यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, कानुनका जानकार अधिवक्ता मधु कुमार चौलागाई हुनुहुन्छ। चौलागाई सर, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
न्यायालयमा क्रमभङ्गता भयो नि त सर, यस्तो किन गरिएको, वरिष्ठतालाई किन मिचेको भन्ने प्रश्न छ यतिखेर।
त्यो क्रमभङ्गता नगरिकन नवीनता आउँदैन, त्यो नवीनताका लागि पनि गरिएको हो भनेर एउटा कुरा बुझ्नु पर्यो। दोस्रो कुरो, नेपालको संविधानको धारा 129 को 3 ले वरिष्ठतम न्यायाधीशलाई मात्रै प्रधान न्यायाधीश नियुक्त गर्न पाइन्छ भनेर भनेको छैन। हामीले हेर्ने देशको मूल कानुनको रूपमा रहेको संविधानलाई हेर्ने हो। त्यो संविधानको अधिकारलाई प्रयोग गरेर गरिएको कुरोलाई अहिले वरिष्ठतम मिचियो, क्रमभङ्गता गरियो भनेर भन्नु यो सरासर मिथ्या हो।
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायतहरू त निकै रुष्ट हुनु भएको छ नि त अहिले।
होइन, उहाँहरू रुष्ट हुने कुरा उहाँहरूको त्यो व्यक्तिगत कुरा हो, उहाँहरूको रुष्टतासँग हामीले कुनै पनि अब्जेक्सन गर्नुपर्ने जरुरी छैन। सबभन्दा पहिला के हेरिदिनु पर्यो हामीले भने, जस्तो कायम मुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ल पनि रुष्ट हुनुभयो भन्ने कुरामा हामीले पहिला के हेरौँ भने, न्याय परिषदले जब 2082 साल 11 महिना 14 गते निर्णय गर्यो कि 6 जना मध्ये एकजनालाई प्रधान न्यायाधीश नियुक्त गरे हुन्छ भनेर निर्णय गर्यो।
हो हो।
त्यो निर्णय गरेर उसले 6 जनालाई सिफारिस गर्यो। त्यो 6 जनालाई सिफारिस गर्दै गर्दा अहिले कायम मुकायम हुनुभएको प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल पनि त्यो सिफारिस समितिमा हुनुहुन्छ।
हो।
उहाँले पनि सिग्नेचर गरेर सिफारिस गरे हो। त्यसको अर्थ के हो भन्दा उहाँले पनि हामी 6 जना नै योग्य छौँ, 6 जना मध्ये जसलाई नियुक्ति गरे पनि हुन्छ भनेर स्वीकार गरेर निर्णय गरेर पठाएको हो नि। अहिले आएर अस्वीकार गर्नलाई पाइँदैन यस्तो कुरो त किन? न्याय परिषदमा त 5 जना सदस्य हुन्छन्, 5 जना सदस्यमा प्रधान न्यायाधीश चाहिँ अध्यक्ष हुने, अनि कानुन मन्त्री त्यसको सदस्य हुने, वरिष्ठतम न्यायाधीश त्यसको सदस्य हुने, अनि राष्ट्रपतिले नियुक्ति गरेको कानुनविद सदस्य हुने, नेपाल बारको प्रतिनिधिको रूपमा गएको व्यक्ति सदस्य हुने।
हो।
यी 5 जना सदस्य मध्येको वरिष्ठतम न्यायाधीशको हैसियतमा निर्णय त उहाँ आफैले गरे हो नि त। उहाँ आफैले निर्णय गरेको निर्णयमा अहिले अस्वीकार गरेर उहाँले अहिले जुन ढङ्गले चाहिँ रोष प्रकट गरिरहनु भएको छ, उहाँ आफ्नो निर्णयबाट आफै पछाडि हट्न खोजिरहनु भएको छ। यो कानुन त संविधान त यो मिल्दैन।
कुरो कहाँनिर आयो भने यहाँ त कानुनको जानकार हुनुहुन्छ, वकालत पेसामा लामो समय बिताउनु भएको छ, अधिवक्ता पनि हुनुहुन्छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद काभ्रेबाट विजय भएर संसदमा हुनुहुन्छ। तर अहिलेको अवस्थामा चाहिँ 2047 सालमा बहुदल आइसके पछाडि पनि तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले न्यायालयमा चाहिँ हामीले त्यति धेरै हात हाल्न हुँदैन, न्यायालयमा चाहिँ त्यति धेरै सिस्टमलाई मिच्नु हुँदैन, वरिष्ठतमकै आधारमा त्यसको निरन्तरता दिनुपर्छ, यसले भोलि अप्ठ्यारो परिस्थिति आउँछ, कनिष्ठहरूले पनि लबिङ गर्छन् होइन, भोलि चाहिँ अराजकता निम्तिन सक्छ, झन् यसले चाहिँ यहाँ मात्र होइन हरेक क्षेत्रमा क्रमभङ्गता हुन्छ, त्यसैले गर्दाखेरि सुशासन कायम गर्नका निम्ति कम्तीमा वरिष्ठतमको अवधारणा ल्याउनुपर्छ भनेर उहाँले उतिखेर पनि त्यो कल्पना गरेको विषय रहेछ क्या। तर आज आएर चाहिँ 81 पहिलो, दोस्रो, तेस्रो छोडेर चौथोतिर जाँदाखेरि यो निकै आलोचना र प्रशंसा पनि भयो क्या मधुजी।
होइन, सबभन्दा पहिला हामीले के हेरौँ भने कृष्णप्रसाद भट्टराई,
अब 47 सालको त यहाँलाई भन्दाखेरि पूर्व होइन, त्यतिखेर पञ्चायतकालको परिस्थिति थियो, त्यतिखेर राजाले चाहिँ नियुक्त गरेकाहरू थिए होलान् वा अरूले नियुक्त गरेका थिए होलान्, तर उहाँहरूले पनि निरन्तरता पाउनुभयो क्या नेपालमा।
होइन, सबभन्दा पहिला हामीले के हेरौँ भने त्यतिखेर पार्टीको भातृ सङ्गठनमा बसेर पार्टीको सदस्यता प्राप्त गरेका मान्छेहरू नियुक्त भएका थिएनन्। त्यो पार्टीको सदस्यता प्राप्त गरेका मान्छे नियुक्त नभएको कारणले गर्दाखेरि त्यतिखेर उहाँहरूले के गर्नुभयो भन्दा यहाँ पार्टीको दलीय भागभण्डाको आधारमा नियुक्त गरिएको छैन न्यायालय जस्तो पवित्र ठाउँमा, त्यसकारण हामीले चलाउनु हुँदैन भनेर उहाँहरूले त्यतिखेर त्यो अर्थमा चलाउनु भएको हो। त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति आकाश र जमिनको फरक छ। हेर्नुहोस्, यहाँ दलीय भागभण्डाको आधारमा जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म न्यायाधीशहरू नियुक्ति गरिएको छ र हामीले न्यायाधीशहरूको नियुक्ति पश्चात मान्य न्यायाधीशहरूले गर्ने फैसलाहरूलाई हेर्ने हो भने ती फैसलाहरूमा काहीँ न काहीँ हामीले दलीय प्रतिनिधित्वको झल्को पाउँछौँ ती फैसलाहरूमा। त्यस कारणले गर्दाखेरि अदालतमा काहीँ न काहीँबाट शुद्धिकरण गर्नुपर्ने जरुरी थियो। त्यो शुद्धिकरणको अभियान सम्मानित सर्वोच्च अदालतबाट गरिएको हो। त्यसका लागि हामीले गरे, यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो, अहिलेको सरकारले गर्यो भन्नुभन्दा पहिला जसले न्याय परिषदमा बसेर सिफारिस गर्नु हो उहाँहरूले सुरुवात गरे हो। 6-6 जना हामी नियुक्त हुनका लागि योग्य छौँ, हामी मध्ये जसलाई नियुक्ति गरे पनि हुन्छ भनेर उहाँहरूले निर्णय गरेर पठाएको निर्णयलाई हामीले त साकार गरे मात्रै हो। त्यसले गर्दाखेरि यो निर्णयबाट उहाँहरू पछि हट्नुपर्छ, उहाँहरू पछि हट्नुहुन्छ भन्ने कुरा यो मान्न सकिँदैन, पछि हट्नु हुँदैन। उहाँहरू आफैले गरेको निर्णयलाई हामीले कार्यान्वयन गरेर मात्रै हो।
तर यसले चाहिँ भोलि अराजकता पनि त ल्याउन सक्छ, कनिष्ठहरूले लबिङ गर्न सक्छन्, भोलि चाहिँ मलाई बनाउनु पर्छ भन्ने ढङ्गको हुन सक्छ होइन? त वरीयता मिचेर गर्दाखेरि चाहिँ कार्यपालिकाको छाया आज्ञाकारी बन्न सक्छ, मोहर हान्न सक्छ भन्ने खालका चुनौतीहरू छन् नि त।
होइन, कनिष्ठ र वरिष्ठ भन्ने कुरै हुँदैन। मैले अघि नै पनि भने, हामीले सबभन्दा पहिला संविधानलाई हेर्ने हो क्या। संविधानको धारा 129 को उपधारा 3 ले के भन्छ भने नि, सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीश पदमा नियुक्त हुन योग्य छ भनेर भन्छ क्या। त्यसो भनेको अर्थ के हो भन्दा त्यो कोही पनि योग्य हुन सक्छ है। 3 वर्ष काम गरिसकेको न्यायाधीश सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि योग्य हुन्छ, यहाँ वरिष्ठलाई योग्य हुन्छ भनेन क्या संविधानले। त्यसले गर्दा योग्य व्यक्तिलाई ल्याउने कुरा, दलीय भागभण्डामा नपरेका व्यक्तिहरूलाई ल्याउने कुरामा किन अस्वीकार गरिरहेछौँ हामी?
तर डाक्टर मनोज कुमार शर्मा चाहिँ हरेक क्षेत्रबाट चाहिँ उहाँ काबिल हुनुहुन्छ होइन? त्यसो भए क्राइटेरियामा
होइन, अब त्यो त सुन्नुहोस्, यहाँभन्दा अगाडिका उहाँका काम कारबाहीहरूलाई हामीले परीक्षण गरेर हेरिरहेछौँ, कहीँ पनि विवादित खालका हामीले केही कुराहरू उहाँहरूको भेटेका छैनौँ। अब आउँदा दिनहरूमा उहाँले कसरी काम गर्नुहुन्छ त्यसको पनि त हामी हेर्न बाँकी छ नि त। अहिले उहाँले आउँदा दिनहरू
अब विवादित त उहाँको त्यति धेरै छैन होइन? बुटवलमा हुँदाखेरि चाहिँ पुनरावेदनबाट उहाँ रिटायरमेन्ट हुनुभएको थियो तत्कालीन समयमा, किनभने उहाँको 15 वर्ष पुगेन, 13 वर्ष 13.5 वर्ष पुगे जस्तो लाग्छ मलाई। पछि चोलेन्द्र शमशेर जबरा आउँदाखेरि चाहिँ मैले नेपालको न्यायालयमा एउटा हिरै टिपेर ल्याएँ भनेर चाहिँ उहाँलाई सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्नुभएको तथ्य जनता सामु छ। तर एउटा विवादको विषय के छ भने एनसेलको 62 अर्ब रकम मलाई लाग्छ त्यसलाई 45 अर्बमा उहाँले झार्नु भएको छ अरे, तर त्यसको चाहिँ व्याख्या तथ्य प्रमाणहरू दिनुभएको छैन भनेर चाहिँ यत्रतत्र आइरहेको छ। यस विषयमा तपाईँहरूको ध्यान गएको छ?
सबभन्दा पहिला एनसेलको प्रकरणमा तपाईँले जे कुरा उठाउनुभयो, उहाँ कुन हैसियतमा बसेर त्यहाँ त्यो फैसला गरिराख्नु भएको छ त्यसलाई हेर्नु पर्यो हामीले। किन उहाँ कनिष्ठतम न्यायाधीशको रूपमा त्यहाँ बस्नु भएको छ? 5 जनाको संवैधानिक इजलासले गरेको हो। 5 जनाको संवैधानिक इजलासमा हामी तलबाट उहाँको वरीयतालाई हेर्ने हो भने 5औं नम्बरमा उहाँ, चौथो नम्बरमा उहाँ हुनुहुन्छ। चौथो नम्बरमा बसेर देब्रेपट्टि बसेर निर्णय गर्ने न्यायाधीशले त्यो दाहिनेपट्टि बसेर निर्णय गर्ने अरू 3 जना न्यायाधीशहरूलाई हस्तक्षेप गर्न सक्ने अवस्था त्यहाँ रहन्थ्यो र त्यो अवस्था त रहँदैन थियो नि। त्यो समय त्यो फैसलाका विषयमा हामीले अहिले यहाँ टिका टिप्पणी गरिरहनु परेन। अब रह्यो कुरा तपाईँले अघि बुटोलको कुरा जुन उठाउनुभयो, बुटोलको कुरा उठाउँदै गर्दा त्यतिखेर संविधानमा नै के गरियो भन्दा कम्तीमा 15 वर्ष पुरा गरेको भनेर त्यो एउटा व्यवस्था संविधानमा राखियो, जसको कारणले उहाँहरूलाई त्यहाँबाट बहिर्गमन गराउनका निमित्त त्यहाँ एउटा संवैधानिक प्रावधानले भूमिका खेल्यो र उहाँहरू बहिर्गमन हुनुभयो। पछि फेरि सर्वोच्च अदालतमा नियुक्त भएर आउनुभयो, त्यसमा हाम्रो कुनै ऊ छैन। तर सबभन्दा पहिला कुरा त यहाँ हामीले के बुझ्नु पर्यो, तपाईँलाई म एउटा कुरा खुलासा गराउँछु आज कि दलीय भागबण्डाको आधारमा न्यायाधीशहरू नियुक्ति हुन थालेपछि नरहरि आचार्यको पालामा एउटा कानुन ड्राफ्ट भएको थियो।
प्लिज।
हेर्नुहोस्, एउटा विधेयक ड्राफ्ट भएको थियो। दलीय नेतृत्वमा बसेका मान्छेहरू, दलीय सदस्यता प्राप्त गरेका मान्छेहरू कुनै पनि अदालतको न्यायाधीश हुन नपाउने भन्ने एउटा कानुन ड्राफ्ट भएको थियो। त्यो कानुन सदनमा पनि दर्ता भएर रहेछ। त्यतिखेर त्यो कानुन पास हुन पाएन। पछि अग्नि खरेल गएपछि अग्नि खरेल कानुन मन्त्री हुँदाखेरि उहाँले त्यो कानुनलाई चाहिँ त्यो ड्राफ्टलाई फिर्ता लिनुभएको छ संविधानमा, उसबाट तपाईँको चाहिँ संसदबाट त्यो ड्राफ्ट फिर्ता लिइसकेपछि अनि बल्ल उहाँहरूले यी बाटाहरू खोल्नु भएको छ। भनेको यो कस्तो खालको चरित्र बोकेर आयो यो नियुक्ति प्रक्रिया भन्दा, यो नियुक्ति प्रक्रियाको चरित्र नै कस्तो देखियो भने दलीय भागभण्डाका आधारमा आफ्ना दलका कार्यकर्ताहरूलाई भर्ती गर्नका निमित्त टेबल भएको दर्ता भएको कानुनलाई नै फिर्ता गरेर त्यस पछाडि दलीय भागभण्डाको आधारमा नियुक्ति गर्ने बाटो खोलेको त त्यो चरित्रबाट नियुक्ति भएर आएको अवस्था छ नि त यहाँ। त्यसले गर्दा हामीले त्यो कुरालाई नि हेर्नु पर्यो नि।
जाँदा जाँदै मधुकुमार चौलागाईजी, जाँदा जाँदै हाम्रो सिस्टम नै कस्तो छ भने तपाईँलाई थाहा छ, न्याय परिषदमा होइन प्रधान न्यायाधीश अध्यक्ष रहने, कानुन मन्त्री सदस्य रहने, अदालतको सर्वोच्चका वरिष्ठतम न्यायाधीश चाहिँ सदस्य रहने, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद सदस्य रहने, नेपाल बार एसोसिएसनको पनि एकजना सिफारिस गरेको व्यक्ति सदस्य रहने भन्दा त मलाई लाग्छ एकजना, दुईजना, तिनजना बहुमत त राजनीति र त रहेछ नि त यसमा पनि त, होइन?
होइन, त्यस्तो पनि होइन। तपाईँको सुन्नु न, मैले अघि नै भने कि न्याय परिषदको ले सिफारिस गर्दै गर्दा उहाँ आफैले पनि त्यसमा हस्ताक्षर गर्नुभएको छ। उहाँले अस्वीकार गर्न किन पाउनुहुन्न? उहाँ विबन्धित हुनुहुन्छ क्या। अब उहाँले आफैले हस्ताक्षर गरेर ल है हामी 6 जना मध्ये एकजनालाई प्रधान न्यायाधीश बनाए हुन्छ भनेर उहाँले स्वीकार गरेर गर्नु हो। हाम्रो कानुनमा के व्यवस्था छ भने नि, एकचोटि स्वीकार गरेको कुरा पछि होइन भनेर अस्वीकार गर्न पाइँदैन। प्रमाणन 2031 को दफा 34 ले भन्छ क्या, विबन्धन हुन्छ भन्छ। कायम मुकायम प्रधान न्यायाधीश जस्तो मान्छेले आफूले वरिष्ठतमको हैसियतमा सिफारिस गरेको कुरालाई अहिले आएर त्यो हुँदैन भनेर अस्वीकार गर्न उहाँ विबन्धित हुनुहुन्छ। त्यसले गर्दा हामीले यो विषयमा धेरै कुरा गर्नुपर्ने जरुरी छैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
समय दिनुभयो, धन्यवाद।